Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म मिलन लिम्बू, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शक अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, नेपाल र चीनबीच विशिष्ट सम्बन्ध छ। त्यसैले बेला बेला दुई देशबाट उच्चस्तरीय भ्रमणहरू हुने गरेका छन्। यतिखेर चिनिया उपप्रधानमन्त्री वाङ याङ नेतृत्वको उच्चस्तरीय टोली नेपाल भ्रमणमा छन्। यसरी हुने भ्रमणहरूले दुई देशको सम्बन्ध मजबुत बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ। त्यति मात्र होइन, भ्रमणका क्रममा हुने सम्झौताहरूले दुवै देशको हितमा काम गर्छ। चिनिया उपप्रधानमन्त्रीको यसपटकको भ्रमणमा पनि त्यस्तै सम्झौता भएका छन्। यिनै विषयको अपरेसन गर्छौँ आजको बिग न्युजमा। दर्शकबिन, चिनिया उपप्रधानमन्त्री वाङ याङ यतिखेर 4 दिने नेपाल भ्रमणमा छन्। सोमबारबाट सुरु भएको वाङ याङ नेतृत्वको उच्चस्तरीय भ्रमण बिहिबार सकिँदैछ। पाकिस्तानको स्वतन्त्रता दिवस मनाएर फर्किने क्रममा नेपाल छिरेका उपप्रधानमन्त्री याङको उच्चस्तरीय टोली र नेपाल पक्षबीच तात्कालिक र दीर्घकालीन प्रभाव पर्ने तीनवटा विषयमा सम्झौता भएको छ। व्यस्त रूटमा भ्रमण तय गरेर नेपाल छिरेका चिनिया उपप्रधानमन्त्री वाङ याङले प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र शीर्ष राजनीतिक दलका नेताहरूसँग भेटवार्ता गरेका छन्। राजनीतिक भ्रमणहरूमा हुने राजनीतिक भेटवार्ता औपचारिकता मात्र होइन, यस्ता भेटमा महत्त्वपूर्ण विषयमा छलफल समेत हुने गरेको छ। यो अर्थमा चिनिया उपप्रधानमन्त्री याङ याङ बीचको नेपाल भ्रमण र भेटवार्ता महत्त्वपूर्ण छ।
पाकिस्तानको स्वतन्त्रता दिवस मनाएर फर्कने क्रममा चिनिया उपप्रधानमन्त्री वाङ याङ विशेष विमानबाट भारतीय भूमि प्रयोग गरेर सोमबार साँझ काठमाडौँमा ओर्लिए। उपप्रधानमन्त्री याङ 21 सदस्यीय उच्चस्तरीय टोलीको नेतृत्व गर्दै नेपाल भ्रमणमा आएका हुन्। टोलीमा चीनको राज्य परिषदका उपमहासचिव Jiang Lelin, Nanning development and reform कमिसनका उपमन्त्री याङ सियाओ ताओ, वाणिज्य मन्त्रालयका उपमन्त्री तथा अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी प्रतिनिधि यु जियान हुआ लगायत सहभागी छन्। 4 दिने नेपाल बसाइको क्रममा चिनिया उपप्रधानमन्त्री याङ नेतृत्वको चिनिया टोलीले राष्ट्रपति, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, शीर्ष दलका प्रमुख र नीति क्षेत्रका प्रतिनिधिसँग भेटवार्ता गरेका छन्। उपप्रधानमन्त्री याङ सोमबार साँझ विमानस्थलबाट सिधै सोल्टी होटल पुगेका थिए। उपप्रधानमन्त्री याङले मंगलबार बिहान बसन्तपुर दरबार क्षेत्रमा भूकम्पले ध्वस्त बनाएको 9 तल्ले दरबारको पुनर्निर्माण शिलान्यास गरे। दरबार पुनर्निर्माणका लागि चीन सरकारले 15 करोड रुपैयाँ सहयोग गर्ने यसअघि नै सम्झौता भइसकेको छ। उपप्रधानमन्त्री याङ नेतृत्वको टोलीले मंगलबार नै नेपालका समकक्षी विजय कुमार गच्छदारसँग होटल सोल्टीमा भेटवार्ता गरे। भेटवार्तापछि उपप्रधानमन्त्रीद्वय विजय कुमार गच्छदार, कृष्णबहादुर महरा र चिनिया उपप्रधानमन्त्री याङको उपस्थितिमा 3 बुँदे सम्झौतामा हस्ताक्षर भएको थियो। चिनिया उपप्रधानमन्त्री याङले मंगलबार दिउँसो 3 बजे पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका थिए। प्रचण्डसँगको भेटवार्तामा दुई देश र दुई पार्टी बीचको सम्बन्धका विविध आयामका विषयमा छलफल भएको थियो। उपप्रधानमन्त्री याङले दुई पार्टी बीचको सम्बन्ध विस्तारको कामलाई निरन्तर अघि बढाउँदै लैजाने प्रतिबद्धता जनाएको माओवादी केन्द्रले जनाएको छ। प्रचण्डलाई भेटे लगत्तै वाङले पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरे। ओलीसँगको भेटवार्तामा याङले विगतका सम्झौता कार्यान्वयन गरिने बताएका थिए। यसरी याङले मंगलबार भेटवार्ता र सम्झौता गर्नमै बिताए। बुधबार बिहान उपप्रधानमन्त्री याङ किर्तिपुर स्थित राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रको अवलोकन गर्न पुगेका थिए। उनलाई स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेलले स्वागत गरेका थिए। उपप्रधानमन्त्री वाङले नेपालको परम्परागत आयुर्वेदिक पद्धतिमा आफू विश्वस्त रहेको भन्दै थप सहयोग गर्ने प्रतिबद्धता समेत जनाए। अवलोकनपछि वाङले नेपालका उद्योग व्यवसायीसँग नेपालमा लगानीको सम्भावनाबारे छलफल गरे।
भेटवार्तामा चिनिया पक्षबाट नेपालमा हुने सहयोग र लगानीले दुवै देशले फाइदा लिन सक्ने विषयमा छलफल भएको थियो। उद्योग व्यवसायीको छलफलपछि प्रधानमन्त्री निवास बालुवाटारमा देउवा र वाङबीच भेटवार्ता भयो। भेटमा द्विपक्षीय हितको विषयमा कुराकानी भएको छ। भेटवार्तामा चिनिया राष्ट्रपति सी जिनपिङलाई स्वागत गर्न नेपाल आतुर रहेको प्रधानमन्त्री देउवाले बताएका थिए। जवाफमा चिनिया उपप्रधानमन्त्री याङले राष्ट्रपति चाँडै नेपाल आउने र भ्रमणको मिति कूटनीतिक स्तरबाट तय हुने बताए। याङले चिनिया प्रधानमन्त्री ली छ्याङले प्रधानमन्त्री देउवालाई चीन भ्रमणको लागि पठाएको निम्तो समेत हस्तान्तरण गरे। यसैगरी याङले राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि भेटवार्ता गरेका छन्। राष्ट्रपति भण्डारीसँगको भेटवार्तापछि याङ चिनिया दूतावासले आयोजना गरेको कार्यक्रममा सहभागी भएका थिए। उपप्रधानमन्त्री वाङ याङको नेपाल भ्रमणबाट दुई देशको सम्बन्ध झनै मजबुत हुने अपेक्षा गरिएको छ। क्यामेरा पर्सन प्रदीप लुइटेलका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
नेपाल र चीनबीच विशिष्ट सम्बन्ध छ। त्यसैले दुई देशका राष्ट्र प्रमुख तथा उच्च पदस्थबाट बेला बेला उच्चस्तरीय भ्रमण हुने गरेको छ। तुलनात्मक रूपमा चिनिया पक्ष कम भ्रमणमा आउँछन्। नेपालका प्रायःजसो प्रधानमन्त्रीले चीनको भ्रमण गरेकै हुन्छन्, तर यसरी हुने उच्चस्तरीय भ्रमणबाट दुवै देशले सकारात्मक फाइदा लिने गरेका छन्। अझ भन्ने हो भने शक्ति राष्ट्र चीनबाट नेपालले धेरै फाइदा लिने गरेको छ। भ्रमणहरूमा हुने सम्झौताहरूले नेपालको आर्थिक विकासमा भूमिका खेल्दै आएको छ र खेल्ने गरेको छ। यसपटकको चिनिया उपप्रधानमन्त्री वाङ याङको भ्रमणबाट पनि नेपालले धेरै सहयोग पाएको छ। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।